प्रश्नको सीधा उत्तर कार्यक्रम तातो बहस हरेक दिन बिहान 7:30 बजेदेखि 8:15 बजेसम्म मात्र सुदूरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्जमा। Hello, very good morning, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम र त्यसै गरी लम्कीको लम्की एफएममा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता र त्यसै गरी दिनेश खबरमा लाइभ स्ट्रिमिङमा यतिखेर भिडियो मार्फत हामीलाई देश तथा विदेशमा हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम प्रस्तावमा नवराज धानुक र हामी दिनु विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ। यहाँहरू सबैलाई थाहा छ र पछिल्लो समय अब सबैलाई थाहा छ, खास गरी भोलि र पर्सि नेपालमा चाहिँ ठूलो लगानी सम्मेलन भइरहेको छ। यो परिस्थितिमा धेरैको चासो र चिन्ताको विषय पनि छ कि अब के सुदूरपश्चिमले यसपटक न्याय पाउला त, के लगानी सुदूरपश्चिममा भित्रेला त, किनभने यति ठूलो प्रोग्राम चाहिँ सुदूरपश्चिममा भनौँ न देशभरि भइरहँदा सुदूरपश्चिममा यसपटक के हाइड्रो पावरलाई छोला, यस क्षेत्रको टुरिज्म सेक्टरलाई लगानी क्षेत्रले लगानी सम्मेलनले छुन सक्ला, या भनौँ त्यसै गरी चाहिँ अन्य विविध विषयमा कुरा गर्ने हो भने कि हामीले भने जस्तै सुदूरपश्चिम पारवाहनलाई पनि यसपटकको लगानी सम्मेलनले छुन सक्ला त, यो सबैको चासो र चिन्ताको विषय छ। अर्को विषयमा यहाँनिर म बोलिहाल्छु, खास गरी खुटिया दिपायल फास्ट ट्र्याकको विषयमा कुरा गर्ने हो भने भर्खरै मात्र चाहिँ त्यहाँ चाहिँ बन्द पनि भएको छ। हिजोबाट चाहिँ बन्द चाहिँ जसरी त्यहाँका जनता आक्रोशित बनेका छन्, यस विषयमा कुरा गर्ने हो भने कहिले प्रदेशमा आउने त कहिले चाहिँ केन्द्रले तान्ने, यो खुटिया दिपायल फास्ट ट्र्याकमा चाहिँ लथालिङ्ग पारी यो जनताले चाहिँ निराशा मात्रै व्यक्त गर्न थाले, किनभने खुटिया दिपायल फास्ट ट्र्याकको जुन गति लिनु पर्थ्यो किन हुन सकेन त, आम जनताले यतिखेर चासो र चिन्ता व्यक्त गराउनु भएको छ र विकास निर्माणमा नेताहरूको सक्रियता नदेखिएको कुराहरू पनि यतिखेर उहाँहरूले गर्न थाल्नु भएको छ। र हामी लगानी सम्मेलनको विषयमा फर्स्ट अफ अल कुराकानी गर्छौँ पहिलो अंशमा, त्यसपछि हामी खुटिया दिपायल सडकको विषयमा कुराकानी गर्छौँ र भोलि र पर्सि अर्थात् शुक्रबार र शनिबार चाहिँ काठमाडौँमा धुमधामका साथमा नेपाल सरकारले विश्वका चाहिँ 40वटा देशलाई चाहिँ आमन्त्रण गरेर यतिखेर लगानी सम्मेलन गरिरहँदा के सुदूरपश्चिमले पनि यसपटकको लगानीबाट चाहिँ लाभ लिन सक्ला त, के सुदूरपश्चिममा लगानी आउला त, सुदूरपश्चिमले जनताले के आशा अपेक्षा गर्न सक्छन् त, यस क्षेत्रबाट निर्वाचित मान्य सांसदहरूको के भूमिका हुँदैछ त, यस विषयमा रहेर कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग यो लगानी सम्मेलनको विषयमा सही र सटिक विश्लेषण गर्दैछौँ। सुदूरपश्चिममा कसरी लगानी भित्र्याउन सकेला त, नेपाल सरकारका पूर्व अर्थ राज्यमन्त्री समेत रहिसक्नुभएका यतिखेर हामीसँग नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता दामोदर भण्डारी हुनुहुन्छ। उहाँलाई welcome गर्न चाहन्छु। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ मान्यज्यू?
ठिक छ हजुर।
के छ अब लगानी सम्मेलन तामझामका साथमा सरकारले पूर्ण तयारी भएको र भोलिबाट नेपालमा खास गरी विश्वका 40वटा देशहरूको सहभागिता हुने झन्डै 600 भन्दा बढी व्यक्तिहरूको लगानी सम्मेलन हुँदैछ, विज्ञहरू आउँदैछन्, त्यहाँ चाहिँ लगानीकर्ताहरू आउँदैछन्। यो यत्रो तामझामको साथमा भइरहँदा यो लगानी सम्मेलनलाई यहाँले कसरी हेर्नु भएको छ? किनभने यहाँ पूर्व अर्थ राज्य मन्त्री समेत रहिसक्नु भएको छ दामोदर भण्डारीज्यू।
यतिखेर सरकारले अत्यन्त महत्त्वका साथ लगानी सम्मेलनको आयोजना गरेको छ। सुखी नेपाली समृद्ध नेपालको परिकल्पनालाई साकार पार्नका लागि हामीले निजी क्षेत्रलाई, बाह्य लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्नका लागि आउनुहोस् भनेर सरकारले आह्वान गरेको छ। यो सम्मेलनले भोलिका दिनमा यो मुलुकको समृद्धिका लागि, यहाँको विकास पूर्वाधारलाई पुरा गर्नका लागि हामीले चाहे अनुरूपको यो समाज परिवर्तनका लागि यो सम्मेलन ऐतिहासिक महत्त्वको साबित हुनेछ। यसकारण यो यति महत्त्वका साथ सरकारले यसलाई अगाडि बढाएको छ।
जस्तो दामोदर भण्डारीज्यू, यहाँले यति कुरा गरिरहँदा यति सहज छ र जसरी हामी लगानी भित्र्याउँछौँ भनेर हामी नाराबाजी गर्दैछौँ, प्रचार गरिरहेका छौँ, यो लगानी सम्मेलन फलदायी हुन्छ भनिरहँदा जनताले विश्वास त गर्न सकिरहेका छैनन् नि भण्डारीज्यू।
किन नहुनु, स्वाभाविक छ। यतिखेर हामीले हिजो योभन्दा अगाडि पनि लगानी सम्मेलनका आयोजनाहरू भए दुई तीनपल्ट। त्यो फरक परिवेश थियो। हिजो योभन्दा अगाडिको लगानी सम्मेलन भूकम्पबाट प्रभावित भइरहेको सन्दर्भमा त्यतिखेर पुनर्निर्माणका लागि हामीले लगानी सम्मेलनको आयोजना गरेका थियौँ र यतिखेर यो अलिक फरक परिवेशमा यसको आवश्यकता औचित्य अलिक फरक प्रकृतिको चाहिँ रहेको देखिन्छ।
हजुर विश्वस्त हुनुहुन्छ, त्यसो भए तपाईँ विश्वस्त हुनुहुन्छ। किन एउटा कुरा गरौँ, यहाँनिर 2015मा पनि भयो, त्यसै गरी 2017मा हेर्ने अर्थात् नेपालका 2073मा हेर्ने भने 14 खरब रुपियाँको चाहिँ त्यतिखेर पनि लगानीकर्ताहरू लगानी सम्मेलन हामीले इन्भेस्टमेन्ट समिट गऱ्यौँ, त्यो लगानी त भित्रेन नि त। धेरैले प्रश्न गरे, हिजो मसँग कुराकानी गर्दा त्यो कुरा गर्दै हुनुहुन्थ्यो, डाक्टर बाबुराम भट्टराईले पनि त्यो कुरा गर्दै हुनुहुन्थ्यो, डाक्टर तिलक राहुलले पनि त्यो कुरा गर्दै हुनुहुन्थ्यो कि योभन्दा पहिले पनि भए नवराजी, तर लगानी चाहिँ आउन सकेन, त्यो उपलब्धि खै त? आज पनि हामी भन्दैछौँ विश्वास गर्ने ठाउँ छैन भन्ने कुराहरू तर्कहरू आउँदैछन्। तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँ विश्वस्त हुनुहुन्छ दामोदर भण्डारीज्यू?
स्वाभाविक छ, हिजो फरक परिवेशमा थियो, हिजो मुलुकमा द्वन्द्व थियो, आन्तरिक द्वन्द्वमा मुलुक रुमल्लिएको एउटा अवस्था थियो, अस्थिर राजनीतिक सरकार भएका कारणले हाम्रो लगानी सुनिश्चित हुँदैन, हाम्रो लगानी खेर जान सक्छ, हाम्रो पुँजी डुब्न सक्छ भन्ने खालको एउटा वातावरण थियो। यतिखेर हामीले संविधान जारी गरेका छौँ। संविधान जारी पछिको हाम्रो अहिलेको यात्रा समृद्धिको यात्रा हो र यो समृद्धिको यात्रामा विदेशीहरू स्वाभाविक रूपमा लगानीकर्ताहरू आफ्नो लगानीलाई सुनिश्चित रूपमा मुनाफा सहितको रूपमा चाहिँ नेपालमा लगानी गर्न चाहन्छन्, पुँजी परिचालन गर्न चाहन्छन्, यहाँका निजी क्षेत्रसँग सहकार्य गर्न चाहन्छन्, सरकारसँग आवश्यक परामर्शका साथ अगाडि बढ्न चाहन्छन्। यसका लागि सरकारले आवश्यक कानुनहरू पनि यतिखेर अलिक भरपर्दो कानुन, हिजो जे कुरामा उहाँहरू शङ्कित हुनुहुन्थ्यो त्यसलाई यतिखेरको पार्लियामेन्टले एउटा कानुन निर्माणको माध्यमबाट अझ सहज बनाइदिएको स्थिति छ। यसकारणले अबको यो लगानी सम्मेलनले हिजोको लगानी सम्मेलनको भिन्नता, औचित्य हिजो एउटा फरक परिवेशमा थियो, राजनीतिक अस्थिरता थियो, मुलुक द्वन्द्वमा थियो, राजनीतिक स्थायित्व थिएन र यति संविधान निर्माण भएको थिएन, विभिन्न खालका प्रश्नहरू थिए भने यतिखेर ती सबै प्रश्नहरूको निरूपण भएको सन्दर्भमा खास गरी राजनीतिक स्थायित्व, लगानीलाई सुरक्षित रूपमा उनीहरूले प्रतिफल प्राप्त गर्ने हिसाबले यतिखेर सरकारले आवश्यक कानुनहरू समेत निर्माण गरेको सन्दर्भमा
भने यो लगानी सम्मेलन सकारात्मक हुन्छ, यो लगानी सम्मेलनले लगानी युगको सुरुवात भएको भनेर हामी त्यो कोसे ढुङ्गा साबित हुन सक्छ त्यसो भए दामोदर भण्डारीज्यू?
हो। पक्कै यहाँहरूले जे भन्नुभयो यतिखेरको यो लगानी सम्मेलन ऐतिहासिक हुनेछ र यसले समग्र यो जति अहिले कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, अरू पूर्वाधार लगायतका क्षेत्रमा जसरी हामीले यसका एकद्वार प्रणालीको माध्यमबाट अब निश्चित मापदण्डहरू निर्धारण गरिकन सरकारले जे जस्तो कानुन निर्माण गरेको छ त्यो आधारमा लगानीकर्ताहरू उत्साहित भएका छन्। झन्डै 600वटा लगानीकर्ताहरूको सहभागिता, 40 राष्ट्रको सहभागिता, यो आफैमा पनि एउटा गर्वको कुरा हो र यो सम्मेलन ऐतिहासिक रूपमा सम्पन्न हुन्छ, यसले दूरगामी महत्व राख्छ भन्ने कुरा म राख्न चाहन्छु।
अब तपाईँ सुदूरपश्चिमबाट बिलोङ गरिरहनु भएको छ, पूर्व अर्थ राज्य मन्त्री समेत रहनु भएको छ, देश तथा विदेश धेरै देश तपाईँ घुमिसक्नु भएको छ। पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने यो लगानी सम्मेलनमा चाइनाको चासो पनि थियो, भारतको चासो पनि थियो, ती बाहेक बाहिरका देशको बढी चासो लगानीकर्ताको सहभागिता रहेको यो तथ्याङ्क या भनौँ त्यहाँ सहभागी हुनेको जुन विवरण हेर्दा थाहा हुन्छ भण्डारीज्यू। तर सुदूरपश्चिम स्पेसल यो हब हाम्रो क्षेत्रमा कस्ता देशको लगानी आउला, कहाँका लगानीकर्ता आउलान्? किनभने हामीसँग निकट भने भारत र चाइना नै हो, यो देशहरू बाहेक बाहिरको लगानी आउने सम्भावना छ सुदूरपश्चिममा स्पेसली कुरा गर्ने हो भने भण्डारीज्यू?
एकदम हामी मित्र राष्ट्र चीन, भारत लगायत अन्य छिमेकी राष्ट्रहरूसँग पनि त्यही किसिमबाट आउनुहोस्, नेपालमा यतिखेर लगानी गर्नका लागि उपयुक्त वातावरण छ, हाम्रा धेरै सम्भावनाहरू छन्, ती सम्भावनाहरूको निकटमा रहेर यहाँहरू पुँजी परिचालन गर्नुहोस्, यहाँ मुनाफाहरू कमाएर लानुहोस् र हाम्रो यहाँको आवश्यकता नेपाल राष्ट्रले जे कुरामा चाहिँ खास गरी पर्यटनमा, कृषिमा, त्यहाँ ऊर्जामा, खास गरी प्रदेश हाम्रो सुदूरपश्चिम प्रदेशको सन्दर्भमा र अरू जडीबुटीको सन्दर्भमा यी थुप्रै सम्भावनाहरू छन्। ती सम्भावनाका लागि भारत, चीन मात्रै नभइकन अरू मित्र राष्ट्रहरूका लगानीकर्ताहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ र उनीहरूले त्यो चासोको रूपमा पनि लिएको छ। विभिन्न हाम्रा सम्भावना, खास गरी पश्चिम सेती जलविद्युत आयोजना, अस्ति अर्थमन्त्रीज्यू स्वयंले पनि भन्नुभयो कि हामीले हिजो जसरी बुझेका थियौँ त्योभन्दा फरक किसिमको बुझाइ होइन, हामी लगानीकर्ताहरूलाई जसले लगानी गर्न आउँछ त्यसलाई हामी ती आयोजनाहरू हस्तान्तरण गर्छौँ या लगानी गर्नका लागि वातावरण बनाउँछौँ भन्नुभएको छ। यसै गरी खास गरी पश्चिम के अरे पञ्चेश्वर बहुउद्देशीय आयोजना, त्यो भारतको सहमति आवश्यक छ र यो कुरामा भारत सरकारको बढी चासो, सरोकार र भारत सहमत हुन्छ जस्तो मलाई लाग्छ।
र अरू थुप्रै आयोजनाहरू, पूर्वाधारको कुरा होला या टुरिज्मको कुरा होला या कृषिका कुराहरू होलान्, यसमा हामी सबै राष्ट्रहरूलाई जो लगानी गर्न चाहन्छ, जो हाम्रा मूल्य र मान्यताहरूलाई स्वीकार गर्न चाहन्छ, उहाँहरूलाई हामी लगानीका लागि उपयुक्त खालको वातावरण निर्माण गर्छौँ। त्यसका लागि अब सरकारले यो क्षेत्र, यो प्रदेश भन्नुभन्दा पनि समग्र मुलुकको विकास हितमा
मुलुकको लागि। तर सुदूरपश्चिमेली जनताले यतिखेर सुनिरहनु भएको छ, तपाईँको आवाज पनि हामीलाई सुन्दै हुनुहुन्छ, तर सुदूरपश्चिमेली जनताले काठमाडौँमा भएको यत्रो तामझामको साथमा अहिलेको दुई तिहाईको सरकारले गरेको यत्रो समिटमा सुदूरपश्चिमले केही उपलब्धि पाउला कि नपाउला, केही लगानी दुई चार खरब हाम्रा उहाँ पनि आउँछन् कि हाम्रो प्रदेशमा पनि आउँछ कि भन्ने जनताको आशा चाहिँ छ। यो सम्भावना छ कि छैन त्यसो भए?
स्वाभाविक मूल राम्रो भयो भने तल धारोमा पनि राम्रो खालको पानी आउँछ, मूल खराब भयो भने तर धाराबाट हामीले राम्रो पानीको अपेक्षा गर्न सक्दैनौँ। यसकारणले हाम्रो पुँजी जहाँबाट आए पनि खास गरी यो मुलुकमा आउने हो र त्यो मुलुकको भूभाग हाम्रो प्रदेश पनि हो। यसकारणले हाम्रो प्रदेश त्योभन्दा बाहेक छुट्टै खालको चाहिँ रूपमा चाहिँ पुँजी ल्याउनुपर्छ या त्यो गर्नुपर्छ भन्ने कुरा होइन। त्यसका त्यहाँका जति सम्भावनाहरू छन्, मैले अघि पनि भने ऊर्जाको क्षेत्रमा सबैभन्दा बढी हाम्रो प्रदेश हो, पर्यटनको रूपमा सबैभन्दा बढी सुदूरपश्चिम प्रदेश हो। अरू कृषिजन्य जडीबुटी र अरू खानीजन्य कुराहरू पनि हाम्रो प्रदेशमा त्योभन्दा बढी छ। यसकारणले त्यो प्रदेशलाई समृद्ध बनाउनु नै मुलुक समृद्ध बन्ने कुरा हो। त्यसकारणले त्यो प्रदेशलाई पृथक राखेर या त्यो प्रदेशमा बजेट आउँछ कि आउँदैन, त्यहाँका आयोजनाहरूले भोलि चाहिँ पूर्णता पाउँछ कि पाउँदैन, यो प्रश्न भएन। हामी समग्र मुलुकको विकासका लागि त्यो प्रदेशका सम्भावनाहरूलाई सरकारले प्राथमिकतामा राख्नेछ र त्यहाँ अहिले यो लगानी सम्मेलनले समग्र मुलुकलाई अबको यात्रामा, खास गरी विकास पूर्वाधारको यात्रामा अगाडि बढाउने कुरामा यो कोशी साबित हुनेछ।
अब सुदूरपश्चिम प्रदेशबाट चाहिँ सुदूरपश्चिमकै सबै एजेन्डा लिएर यतिखेर आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराको नेतृत्वमा चाहिँ काठमाडौँ पुगिरहँदा टोली तपाईँसँग सल्लाह भयो कि भएन? किनभने अर्थमन्त्रीको रूपमा, राज्य मन्त्रीको रूपमा तपाईँले नेतृत्व पनि सम्हालिसकेको अवस्थामा सुदूरपश्चिमका चाहिँ कुन कुन योजनालाई चाहिँ हामीले विशेष फोकस गर्दाखेरि लगानी सम्मेलनमा लगानी चाहिँ आउन सक्छ है भनेर यो छलफल गरिरहँदा अर्थमन्त्रीज्यूले खास गरी हाम्रा आर्थिक मामिला तथा योजना मन्त्री झपटबहादुर बोहराले तपाईँसँग सल्लाह गर्नुभयो कि भएन?
मसँग ठ्याक्कै यो बीचमा सम्पर्क त हुन सकेन, तर त्यहाँका विषयवस्तुहरू, त्यहाँ खास गरी हाम्रो प्रदेश सुदूरपश्चिम प्रदेशका मुद्दाहरू त्यहाँको सरकारले जे बुझेको छ, त्यहाँको मन्त्रीज्यूले जे जान्नुभएको छ, जे बुझ्नुभएको छ, त्यही मैले बुझेको छु, त्यही उहाँले बुझ्नुभएको छ, त्यही सरकारले बुझेको छ, त्यही प्रदेश सरकारले बुझेको छ, त्यही सङ्घीय सरकारले बुझेको छ। हाम्रा साझा समान खालका मुद्दाहरू छन्, विषयहरू छन्। यस कारणले ती साझा मुद्दा विषयहरूलाई त्यही किसिमबाट सरकारले अगाडि ल्याउनेछ त्यो प्रदेशको तर्फबाट ती विषयहरू आउनेछ।
तर दामोदर भण्डारीज्यू, जब यत्रो लगानी सम्मेलन भइरहँदा सरकार तपाईँहरूकै छ, पार्टी तपाईँहरूकै हो, यत्रो छलफल गरेर साझा एजेन्डा बनाएर यो मुद्दामा चाहिँ हामीले लगानी ल्याउनु पर्छ है त, यो लगेर जाउँ भनेर छलफल नहुनु भने त यो त सकारात्मक भएन नि त भण्डारीज्यू।
होइन, सरकारको तर्फबाट त्यहाँ प्रदेश सरकारले आफूले केही आयोजनाहरू, खास गरी पश्चिम क्षितिज जलविद्युत आयोजना या टुरिज्मको कुरा होला या अरू आयोजनाहरू, कर्णाली हाइड्रो पावर, अरू कृषि जन्य उत्पादनका विषयहरू, ती विषयहरू नै हुन्। र अरू पूर्वाधारको तर्फबाट अगाडि सारिएका महाकाली करिडोर, सेती लोकमार्ग, यसै गरी हाम्रा अन्य नाकाहरू, खास गरी उत्तरी नाकाहरूलाई सञ्चालन गर्ने र त्यहाँ पहाडको त्यहाँका सम्भावनाहरू, जडीबुटीहरू र अन्य उद्योगजन्य विषयहरूलाई अगाडि बढाउने कुरा नै हुन्। त्यस कारणले त्यसमा अब सबै किसिमले प्रदेश सरकारले आफ्नो तयारी गरेको सन्दर्भमा त्यही रूपमा आउला जस्तो मलाई लाग्छ, त्योभन्दा फरक नहोला।
भने सुदूरपश्चिमी जनताले यो सम्मेलनबाट आशा गर्नुपर्ने धेरै छ, त्यसो भए यसलाई निराशा हुनुपर्ने ठाउँ छैन भने जनताले चाहिँ फलदायी बन्छ भनेर आशा चाहिँ गर्नु पर्यो होइन?
अत्यन्त
त्यसो भए यो लगानी सम्मेलन
एकदम ढुक्कका साथमा आह्वान गर्न चाहन्छु हाम्रो प्रदेश सुदूरपश्चिम प्रदेशका न्यायप्रेमी जनसमुदायलाई। यतिखेर सरकारले आयोजना गरेको जुन यो लगानी सम्मेलन छ, यसले अत्यन्त दूरगामी महत्वका साथ यो सम्मेलनको आयोजना गरेको छ र यसका लागि आवश्यक कानुनहरू निर्माण भएका छन्, आवश्यक ऐनहरू संशोधन भएका छन् र यसले यो मुलुकको समग्र विकासमा विदेशी लगानीकर्ताहरू, स्वदेशी निजी क्षेत्रका लगानीकर्ताहरू, अन्य लगानीकर्ताहरूलाई भित्र्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र त्यो प्रवेश यो सम्मेलनबाट एउटा न्यायोचित विकासको मूलधारमा सामेल हुनेछ।
हस्, यहाँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ मान्यज्यू, किनभने तपाईँहरू सुदूरपश्चिमबाट प्रतिनिधित्व गरिरहनु भएको छ राष्ट्रिय राजनीतिमा। तपाईँहरूको पहलले मात्रै सम्भव भएको कारणले गर्दा तपाईँले पनि पहल इनिसिएसन लिनुहोस् भन्ने हाम्रो आग्रह छ। समय दिनुभयो, विशेष समयका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मान्यज्यू।
यहाँहरूले पनि केही कुरा राख्ने अवसर दिनुभयो, यो मिडिया लगायत तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much, thank you so much. यतिखेर हामीसँग पूर्व अर्थ राज्यमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका चाहिँ प्रभावशाली नेता मान्य सांसद यतिखेर हामीसँग दामोदर भण्डारी हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा म यतिखेर ब्रेकको पालो भएको छ, म ब्रेकमा जान्छु। ब्रेक पछि लगानीकै विषयमा कुराकानी गर्छु। कार्यक्रम सुन्दै गर्नुहोला।
ल यो गिट्टी चाहिँ यता राख्नु, बालुवा चाहिँ त्यता राख्नु, अनि इँटा चाहिँ राम्रोसँग यता मिलाएर राख्नु है। यो घर बनाउँदाखेरि फेरि पछि डिस्टर्ब हुन्छ।
ओहो, घर निर्माणको काम त सुरु भइसक्या रहेछ। नक्सा पास गरेर हो कि त्यसै हो?
होइन, अहिले त यसो मिलाएर मात्रै राखेको। बरु भाइ तपाईँ पनि इन्जिनियर हो, के कसरी राम्रो बनाउन सकिन्छ यसो सुझाव दिनु पर्यो।
ढुक्क हुनुहोस् दाइ, हाम्रो इन्जिनियरिङ सोलुसन छँदैछ नि। घर नक्सा, नगरपालिकाको सम्पूर्ण काम, interior exterior design, 3D analysis, construction work, supervision लगायतका कामहरू त हामीले गरिरहेका छौँ नि।
खुसी लाग्यो तपाईँसँग भेट भएर। भनेपछि अब म ढुक्क भएर काम गर्न सक्ने भयो, होइन त?
अवश्य पनि दाइ। हामी सबैको लागि हाम्रो इन्जिनियरिङ सोलुसन, चटकपुर चौराहा, धनगढी।
फोन नम्बर 091 416 032, मोबाइल 9864 86 58 20, 9864 86 58 20।
आदरणीय श्रोता र दर्शक महानुभावहरू, यहाँहरूले कार्यक्रम तातो बहस सुन्दै पनि हुनुहुन्छ र हेर्दै पनि हुनुहुन्छ। तातो बहसमा हामी काठमाडौँमा खास गरी यतिखेर देश तथा विदेशबाट चाहिँ ठूलो लगानी सम्मेलन भइरहेको छ। लगानी सम्मेलनमा विश्वका चाहिँ 40वटा देशबाट 600 भन्दा बढी लगानीकर्ताहरू, विज्ञहरू, त्यसै गरी चाहिँ विभिन्न व्यक्तित्वहरूको सहभागिता भइरहँदा कि यो लगानी सम्मेलनले सुदूरपश्चिमलाई न्याय देला त? यो लगानी सम्मेलनमा के सुदूरपश्चिमका महत्त्वपूर्ण भनौँ न एजेन्डाहरू यसपटक पर्लान् त? किनभने पश्चिम सेतीको कुरा बेला बखतमा चर्चामा आउँछ, त्यसै गरी पश्चिम सेतीसँगै अब पञ्चेश्वरका कुराहरू आउँछन्, सुदूरपश्चिममा टुरिज्म हबका कुराहरू आउँछन्, त्यसै गरी चाहिँ यस क्षेत्रमा चाहिँ पारवाहन गर्ने, रेल चलाउने कुरा, मेट्रो रेल, केबल कारका कुराहरू आउँछन्। यी सम्भावनाहरू के सम्भव छ त? यस विषयमा रहेर कुराकानी गर्दैछु। यतिखेर हामीसँग कुराकानीका लागि प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ आजको यो तातो बहसमा राष्ट्रिय योजना आयोगका सदस्य शुसिल भट्ट हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। भट्ट सर, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद नवराजजी,
आराम हुनुहुन्छ भट्ट सर?
म ठिक छु, आराम छु।
अब नेपालमा खास गरी यतिखेर विश्वका ठूला ठूला राष्ट्रहरू लगायत विभिन्न देशहरूबाट झन्डै 600 भन्दा बढी लगानीकर्ता, विज्ञहरू र त्यसै गरी चाहिँ प्रबुद्ध व्यक्तिहरूको सहभागितामा भोलि र पर्सि काठमाडौँमा ठूलो लगानी सम्मेलन भइरहँदा यो लगानी सम्मेलनलाई यहाँले सकारात्मक रूपमा हेर्नु भएको छ कि नकारात्मक रूपमा हेर्नु भएको छ कि यो लगानी सम्मेलन नेपालका लागि उपलब्धिमूलक होला कि नहोला भट्ट सर?
नवराजजी हेर्नुहोस्, अब हामीले समृद्धिको लागि लगानी चाहिन्छ भन्ने कुरो, लगानी कति अपरिहार्य छ भन्ने कुरो हामी सबैले बुझेका छौँ। अहिलेसम्म हामीले चाहिँ अब सार्वजनिक लगानीबाट विकास चाहिँ सम्भव हुँदैन, यसमा निजी क्षेत्रको पनि सहकारीको पनि संलग्नता हुनुपर्छ भन्ने कुरो चाहिँ निर्विवाद छ। अब हामीले दिगो विकास लक्ष्यको निड एसेसमेन्ट र त्यसको कस्टिङ र हामीसँग फाइनेन्सिङ ग्याप कति छ भन्ने कुरोको निराकरण टेन्टेटिभ क्यालकुलेसन गरिसकेको अवस्था हो। त्यसैले अब निजी भनेको अब स्वदेशी निजी या विदेशी निजीलाई हामीले चाहिँ आकर्षित गर्नुपर्ने जरुरी हुन्छ। त्यो भएको हुनाले अब मुलुकमा भनौँ न स्थायित्व पनि आएको छ र सुरक्षित माहौल, शान्ति आएको अवस्थामा लगानी चाहिँ आकर्षित गर्न सहज हुने नै देखिन्छ। अब संविधानको पनि तीन खम्बे अर्थनीतिले अब सार्वजनिक, निजी, सहकारी चाहिँ यो अर्थतन्त्रका तीन खम्बा हुनु भने हुनाले निजी क्षेत्रबाटको लगानी आकर्षित गर्नुपर्ने चाहिँ अपरिहार्य छ। र यसको लागि अब मैले अघि पनि भने राजनीतिक स्थायित्व कायम भइसकेको, अब कानुन निर्माण गर्दैछौँ हामीहरू, अब परिमार्जन गर्ने कामहरू पनि गरिएको छ, लगानी मैत्री वातावरण पनि बनेको हुनाले यो लगानी सम्मेलन
भने यो नेपालका लागि यतिखेर एउटा गोल्डन अपर्च्युनिटी हो भनेर हामीले बुझ्दा हुन्छ। त्यसो भए तपाईँले सकारात्मक रूपमा एनालाइसिस गरिरहँदा सुशीलजी।
होइन। हेर्नुहोस् न, मैले के भन्न चाहेँ भने 57% चाहिँ निजी क्षेत्रबाटै हामीले चाहिँ लगानी आकर्षित गर्नुपर्ने र सकारात्मक माहौल त छ। गोल्डन अपर्च्युनिटी त मैले भने नि, स्टेबिलिटी भइसकेपछि त्यसले चाहिँ धेरै खाले वातावरण चाहिँ राम्रो रूपमा चाहिँ सिर्जना गर्छ। त्यसैले अब हामीले सार्वजनिक निजी साझेदारीको विधेयक, लगानीको विधेयक तर्जुमा भइसकेको अवस्थामा अब एक बिन्दु सेवा जो अख्तियार गरिएको छ, समग्र रूपमा लगानीको लागि उचित वातावरण सिर्जना भएकै अवस्था भए हुनाले अब यी लगानी सम्मेलन, यो समयमा भएको लगानी सम्मेलन चाहिँ धेरै फ्रुटफुल हुने देखिन्छ।
अब जस्तो सुशीलजी, यसो एउटा कुरा यहाँनिर मैले सही सटिक विश्लेषण गर्न आग्रह गरेँ। जस्तो हामी साझेदारी निजी जो परियोजना भनिएको छ, त्यसै गरी निजी परियोजना भनिएको छ, झन्डै झन्डै 70 भन्दा बढी यस्ता योजनालाई चाहिँ यसपटकको यो परियोजनालाई चाहिँ यसपटकको सम्मेलनबाट चाहिँ सम्भवतः लाग्छ पास गर्ने र 30 खरब भन्दा बढी अर्थात् झन्डै झन्डै 33 खरब रुपियाँ यसपटकको लगानीबाट स्वदेशमा भित्र्याउने लक्ष्य लिएको परिस्थितिमा यी साझेदारीको कुरा गर्ने हो भनौँ यो र त्यसै गरी निजी परियोजनाकोलाई अलिकति सही रूपमा जनताले बुझ्ने गरेर भन्ने हो भने कस्ता परियोजनालाई हामीले बुझ्ने त्यसो भए सुशीलजी?
अब अहिलेलाई जो चाहिँ यो लगानी सम्मेलनमा हामी सोकेस गर्दैछौँ ती सार्वजनिक क्षेत्रका आयोजनाहरू 50 वटा छन्, निजी क्षेत्रबाट चाहिँ प्रस्तावित हुने आयोजनाहरू 27 वटा गरेर 77 वटा परियोजना चाहिँ सोकेस गरिँदैछ। अब यसमा लगभग अघि नवराजजीले राखिसक्नुभएको कुरो 40 देशका चाहिँ 600 वटा लगानीकर्ता, त्यसपछि विज्ञ र मल्टी डोनर एजेन्सीको चाहिँ त्यहाँ पार्टिसिपेसन रहन्छ। अब यी आयोजनाहरू अब धेरै सेक्टर कभर गरेको छ। यसमा कृषि छ, अर्बन डेभलपमेन्ट सहरी विकासको कुरो छ, हाइड्रो पावर छ, पारवाहनको छ, अब लगायत रेलवेका प्रोजेक्टहरू सोकेस हुँदैछन्। अब यसमा हाम्रो प्राथमिकता के हो भन्ने कुरो पनि बुझ्नु जरुरी छ। अब ती प्राथमिकता, यी प्रोजेक्टहरू त 77 वटा भए, तर त्यसको प्राथमिकीकरण गर्नु पर्ला। त्यसैले हामीले बुझ्नु के छ, त्यसै गरी करिब चाहिँ अब योपालि चाहिँ 12 वटा चाहिँ विभिन्न समझदारी पत्र र सम्झौतामा पनि हस्ताक्षर गर्ने तयारी भएको छ। भनेपछि विकास भनेको प्रक्रिया पनि हो। आज ओभरनाइट नै हामीले प्रतिफलको अपेक्षा गर्नु हुँदैन। ती आयोजनाहरू जो प्रपोज गरिएका छन् त्यसको पूर्व तयारी पनि बाँकी होला, तर निजी लगानीकर्ता जसको चाहिँ क्यापेसिटी छ, जोसँग चाहिँ व्यवस्थापनको दक्षता छ, अब स्किल र ज्ञान सिप छ, त्यो पनि हामीले चाहिँ अनबोर्ड गर्नुपर्नेछ। त्यो भावनाले विकास भनेको एउटा प्रोसेस पनि हो भन्ने कुरो बुझिदिनु जरुरी छ नवराजजी।
जस्तो सुशीलजी, तपाईँ अनुभवी मान्छे, अध्ययनशील मान्छे र भनौँ न खास गरी योजना आयोगको सदस्य पनि रहनु भएको छ। यतिखेर हेर्ने हो भने मैले यहाँनिर दुईटा मात्रै तर्क यहाँको मागे। जस्तो एकातिर हामी लगानी सम्मेलनको यत्रो तामझामको साथमा गरिरहँदा कुन तपाईँले भन्नुभयो नि प्रायोरिटीको बेस कसलाई मान्ने, हाम्रो चाहिँ यतिखेरको प्रायोरिटी के हो भनेर तपाईँले क्यालकुलेसन गरिरहँदा भौतिक पूर्वाधारलाई विशेष फोकस गर्ने या औद्योगिक क्षेत्रमा चाहिँ लगानी भित्र्याउने, यो यतिखेरको टटकारो यतिखेर एनालाइसिस पनि हुन थालेको छ। योभन्दा पहिले पनि 2015, 2017 अर्थात् 73मा 14 खरब रुपियाँको लगानी पनि भित्रेको थियो, तर त्यसको एउटा अंश पनि आउन सकेन भनेर हिजो डाक्टर बाबुराम भट्टराई र त्यसै गरी डाक्टर तिलक रावलले मैसँग अन्तर्वार्ता दिँदा भन्दै हुनुहुन्थ्यो उहाँहरूले। तर एउटा कुरा यहाँनिर तपाईँले ठ्याक्कै भनिदिनुहोस् न, हामीले कुन बेसलाई प्रायोरिटी, भौतिक पूर्वाधारलाई दिने या तपाईँले भने जस्तै पारवाहन, यातायात, रेल होइन, यो हाइड्रो पावरलाई दिने या देशभित्र औद्योगिक कल कारखाना निर्माण गर्न या त्यो किसिमको चाहिँ औद्योगिक पुँजीलाई चाहिँ भित्र्याउन हामीले चाहिँ विशेष फोकस गर्ने, यो दुईटा मध्ये यहाँले यतिखेर नेपालको आवश्यकता के देखिरहनु भएको छ?
नवराजजी, यसमा चाहिँ म के भन्छु भने भौतिक पूर्वाधार त बेसिकली सबभन्दा प्रिरिक्विजिट नै हो लगानीलाई आकर्षित गर्न। औद्योगिकरण गर्नको लागि पनि हामीलाई बेसिक पूर्वाधार भनेको अब सर्वसुलभ तौरले चाहिँ हामीले ढुवानी गर्न सक्ने वातावरण होस्, बोर्डरको व्यवस्थापन राम्रोसँग होस् भन्ने कुरा, डेडिकेटेड हामीलाई चाहिँ फास्ट सडकको लेनहरू चाहिएला, अनि त्यो लगायत अब त्यसपछि बिजुली चाहियो भनेपछि बिजुलीको अपरिहार्यता कति छ भन्ने कुरो हामी सबैले बुझेकै कुरो हो। त्यो प्राथमिकीकरणमा बिजुली पर्छ, सडक पर्छ, सडकपछि अब त्यसले चाहिँ लगानी आकर्षित गर्छ। अब त्यसपछि स्पेसल इकोनोमिक जोन भनेर एउटा कुनै जोनिङ गरेर एउटा ठाउँमा चाहिँ डेडिकेटेड स्पेस हामीले क्रिएट गर्नु पर्ला। यहाँ चाहिँ अनइन्टरप्टेड पावर सप्लाई हुन्छ, बाटोमा चाहिँ व्यवधान हुँदैन, सर्वसुलभ तौरले चाहिँ दिगो बाटो बनाइदिएपछि त्यसले चाहिँ एउटा खालको सुनिश्चितता, एउटा खालको कन्फिडेन्स चाहिँ लगानीकर्तालाई दिन्छ। सँगै अब हामीले भौतिक पूर्वाधारका कुरा गर्दा कानुनी पूर्वाधारको पनि तयारी हुनुपर्छ। यसमा धेरै काम चाहिँ यो विगतका केही महिनामा भएका छन्, त्यो पनि म अहिले अवगत गराउन चाहन्छु।
भौतिक पूर्वाधारलाई प्रायोरिटी मान्नै पर्छ। अब त्यसपछि अब त्यो ठाउँको कम्पेरिटिभ एडभान्टेज के छ, जस्तो हाम्रो हरेक प्रोभिन्सको आफ्नो कम्पेरिटिभ एडभान्टेज छ। जस्तो हामीले कैलाली कञ्चनपुरकै कुरो गर्नुपर्ने भने अहिले त एग्रिकल्चरमा चाहिँ इन्टरभेन्सन हुनुपर्छ, तर त्यो एग्रिकल्चरलाई चाहिँ हामीले प्रोडक्टिभिटी बढाउन मेकानाइजेसन गर्नु पर्ला। अब सिँचाइका कार्यक्रमहरू, कमान्ड एरियाहरू जो छन् त्यहाँ चाहिँ ती जमिनहरूलाई सिंचित गर्नु पर्ला, त्यसले प्रोडक्टिभिटी पनि बढाउँछ र आर्थिक उन्नति पनि त्यसले चाहिँ आउँछ। त्यसैले हाम्रो हरेक लगानी चाहिँ परिणाममुखी र नतिजामुखी, प्रतिफलमुखी हुनुपर्छ भन्ने हो। त्यसैले प्रायोरिटीमा भौतिक पूर्वाधार चाहियो नै, त्यसपछि औद्योगिक विकास पनि चाहियो।
तर एउटा तब्का छ नि सुशीलजी, अहिले एउटा तब्काले बहस के गरिरहेछ भने देशका युवाहरू चाहिँ विदेश पलायन भइरहेको छ, विदेशी हामी पुँजी भित्र्याउने कुरा गरिरहँदा देशमै चाहिँ उद्योग धन्दा कल कारखानालाई डेभलप गर्यो भने विकास स्वतः हुन्छ है।
औद्योगिक विकास पनि हाम्रो चाहिँ
किनभने दुईवटा शक्ति राष्ट्रहरू हाम्रो वरपर छन्, एकातिर पश्चिम दक्षिणमा हेर्ने भने भारत छ, उत्तरमा हेर्ने हो भने हामीसँग चाइना जस्तो एउटा शक्तिशाली राष्ट्र छ। उद्योगलाई हामीले स्थापना गर्न सक्यौँ र त्यहाँ चाहिँ कच्चा पदार्थ मात्रै हामीले चाहिँ अन्य त्यहाँ नपाउने या अन्य देशबाट चाहिँ सप्लाई हुने पार्ट्सहरू हामीले नेपालमै मात्र बनाउन सक्यौँ भने यसले चाहिँ ठुलो अर्थतन्त्रको डेभलप हुन्छ र देशभित्रै पुँजी निर्माण भएर विकास हुन्छ भन्ने एउटा तबका, एउटा विज्ञहरूको राय सल्लाह पनि छ। यसलाई यहाँहरूले कसरी हेर्नुहुन्छ त्यसो भए?
नवराजजी हेर्नुहोस्, यो कुरो ठिक कुरो राख्नुभयो। मैले खालि के भन्न खोजेँ, हाम्रो सोचमा चाहिँ प्याराडाइम सिफ्ट चाहियो पहिला। यहाँ केही पनि हुँदैन, अब केही हुनेवाला छैन, पलायन हुन थाले भन्ने होइन। हामीले त ब्रेन ड्रेन भयो भन्ने होइन, त्यो ब्रेनलाई कसरी गेन गर्ने, त्यो गेन गर्नलाई अब पढे लेखेका दक्ष सिप भएका शिक्षित युवालाई आकर्षित गर्नलाई यहाँ त्यसपछि भोलि आइटीकै इन्डस्ट्री डेभलप हुनु पर्ला। IT नै एउटा ग्रोथको ड्राइभरको रूपमा चाहिँ इभल्भ भएर आउनु पर्ला। त्यसको लागि अब माइक्रोसफ्ट जस्तो, एमाजोन जस्तो कम्पनी पनि लगानी सम्मेलनमा आइरहेछन्। तिनले चाहिँ कुनै IT hub भोलि चाहिँ हामीले यहाँ डेभलप गर्न सक्यौँ भने त्यो दक्ष जनशक्ति जो चाहिँ विदेश पलायन भएको छन् तिनी रिभर्स माइग्रेसन हुन्छ। जो ब्रेन ड्रेन भएको छ त्यो ब्रेनलाई हामी गेन गर्न सक्छौँ भन्ने एउटा पाटो। अर्को कुरा हामीले के मनन गर्नु छ भने हामीसँग चाहिँ खालि हामीले हार्डवेयर मात्र भित्र्याउने होइन, त्यहाँबाट मेसिनरी, त्यहाँबाट टेक्नोलोजी मात्र भित्र्याउने होइन, तर सफ्टवेयर पार्टमा हामी पनि कमजोर छौँ। यो भनेको यहाँको जो डेमोग्राफिक डिभिडेन्ड, जो युवाहरूको जमात हामीसँग ठुलो छ, उनीहरूलाई शिक्षा र सिपको अवस्थामा हामीले म्यासिभ सुधार ल्याउनु जरुरी छ। किनभने भोलि लगानीकर्ता त आउँछ, तर उही विदेशबाटै चाहिँ फेरि सुपरभाइजर पनि अनि लेबर पनि वहीँबाट ल्याउने क्रम भयो भने त हामीले त्यसको बेनिफिट, त्यसको प्रतिफल, रियल प्रतिफल हासिल गर्न सक्दैनौँ। हेर्नुहोस्, त्यसैले हामीले पनि यहाँ पूर्व तयारीका रूपमा अघि मैले भने बाटो बनाउनु पर्यो, बिजुली उत्पादन गर्नु पर्यो। अब सुदूरपश्चिमकै आयोजनाहरूको कुरो गर्ने हो भने यहाँ 7वटा आयोजना परेको छ भने अब पश्चिम सेतीलाई बनाउनु पर्ला। अब पश्चिम सेतीमा अब प्राइभेट सेक्टरलाई आकर्षित गर्न, यानि विदेशी प्राइभेट या स्वदेशी प्राइभेट या उनीहरूको जोइन्ट भेन्चरमा सरकारसँगको पार्टनरसिपमा सार्वजनिक निजी साझेदारी जसको ऐन बनिसकेको छ त्यसमा आकर्षित गरेर यो हाइड्रो पावर प्रोजेक्ट बनाउनु पर्ला। यसको अध्ययन भइसकेको छ। अब यसको मुआवजाका कुराहरू छन्, यी कुराहरूलाई पनि निराकरण गरेर हामीले रिसेटलमेन्ट रिलोकेसनको कुरो गरेर अगाडि गएर एउटा वेस्ट सिटी जस्तो प्रोजेक्ट जसलाई संयुक्त आयोजना बन्यो भने त अनइन्टरप्टेड पावर सप्लाई त यसले इन्स्योर गर्छ नि त नेपालभरिको ग्रिडको लागि। त्यस्तै खप्तड टुरिज्म छ भने चाहिँ त्यो एउटा सर्किटको कुरो अघि नवराजीले राखिसक्नुभयो, त्यो सर्किट डेभलप गर्नलाई खप्तडसँग रारालाई इन्टरकनेक्ट गर्नु पर्ला। यता परशुराम छ, उता बडीमालिका छ, रामारोशन छ, तल गएर हाम्रो अब भेडा बाबा छ। यिनलाई इन्टरकनेक्ट गरेर यहाँ एउटा टुरिस्ट आएपछि उसलाई भेरी प्रोडक्ट एडभेन्चर टुरिज्मको केही प्रडक्ट्सहरू हामीले डेभलप गर्नु पर्ला। त्यस्तै अब रिलिजियस टुरिज्मका कुरा, धार्मिक टुरिज्मको कुरोहरू गर्नु पर्ला। त्यस्तै एकीकृत कृषि परियोजनाको कुरो छ अत्तरियामा, त्यो एउटा मोडल रूपमा, स्याम्पल रूपमा सुरु गरेर त्यसलाई सक्सेसफुली टेस्ट गर्यौँ भने त त्यसलाई पछि स्केल अप गर्न सक्छौँ हामीले। अरू ठाउँ अरूले पनि रेप्लिकेट गर्छन्। एउटा ठाउँमा एउटाले केही नवीन सुरुवात गरिदिइसकेपछि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनिसक्यौँ या सार्वजनिक निजी साझेदारी मार्फत चाहिँ हामीले निजी लगानी आकर्षित गर्न सक्नु भनेको निजी क्षेत्रसँग भएको व्यवस्थापनको कुशलता, नवीनतम उनीहरूको प्रयोग, सिप, ज्ञान पनि त हामीले भित्र्याउने हो, हामीले लगानी मात्र त होइन। त्यस्तै इन्टरस्टेट ट्रान्सपोर्टेसनको कुरो छ जो सुदूरपश्चिममा, त्यो पनि जरुरी छ। हेर्नुहोस्, सर्वसुलभ इन्क्लुसिभ यातायात सेवा के हो त? प्लेन एयरपोर्ट मात्र बनाएर हुँदैन। हेर्नुहोस्, धनगढीमा रिजनल इन्टरनेसनल एयरपोर्ट बन्नुपर्छ, तर अब सबै ठाउँमा हामीले एयरपोर्टै खोजेर पनि चाहिँ हुँदैन, किनभने त्यसले चाहिँ सबै तब्काका चाहिँ सोसियो इकोनोमिक क्लासिफिकेसनमा पर्ने हरेक वर्गका चाहिँ इन्डिभिजुअलको लागि त्यो अफोर्डेबल मोड अफ ट्रान्सपोर्ट हुँदैन हेर्नुहोस्। त्यसैले यसको प्राथमिकीकरण गर्नुपर्छ भन्ने हो। अब SR6 को प्रोजेक्टको कुरो छ, मैले अघि भनिसकेँ। त्यसैले कृषि, पूर्वाधार, पर्यटन, ऊर्जा, यी सबै कुराहरू हाम्रो प्रायोरिटी हुन्। तर पूर्व तयारी कुन परियोजनामा छ त्यसलाई हामीले अगाडि पस्किनु पर्यो।
तर धेरैले निराशा व्यक्त पनि गरिरहनु भएको छ नि, योभन्दा पहिले पनि भएको थियो, यस वर्ष पनि भयो, यो तामझामको साथमा भन्छ नि हात्ती आयो हात्ती आयो फुस्सो हुन्छ, केही पनि हुँदैन, यो 2-4 दिन हल्ला खल्ला हुने हो, त्यसपछि सरकारले केही गर्न सक्दैन भन्ने एउटा तब्का पनि छ भनिरहँदा सुदूरपश्चिममा यसपटक लगानी भित्रेला त्यसो भए?
होइन, यस्तो छ नवराजजी, सबभन्दा पहिला मैले के भन्छु भने अब यो त एउटा खालको स्ट्राटेजिकली मार्केटिङ एफर्ट हो। हेर्नुहोस्, यो लगानी सम्मेलनमा 77वटा आयोजना सोकेस हुँदैछन्। ती सोकेस भएका आयोजनाहरूको पूर्व तयारीको अवस्था के छ त्यो पनि त्यहाँ ब्रिफ गरिन्छ। र त्यसपछि अहिले हामीले विगतको एक वर्षमा कानुनी पूर्वाधार निर्माणमा उल्लेख्य प्रगति गरेका छौँ। ती कानुनले चाहिँ लगानीकर्तालाई कतिको सुनिश्चित बनाउँछ होइन, त्यो पाटोमा चाहिँ हाम्रो डेलिभरेसन स्ट्रङ हुनुपर्छ।
सुशीलजी,
अब सरकारी, मैले खालि कुरो राख्न चाहेँ नवराज,
छोटो छोटो, किनभने टाइम चेकको पालो भएको छ होइन भने म 2 सेकेन्ड तपाईँ होल्डमा बस्दिनुहोस् त्यसो भए।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
आदरणीय श्रोता, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। म कार्यक्रममा कुराकानी गरिरहेको छु। आजको यो विशेष तातो बहसमा खास गरी हामी लगानी सम्मेलनकै यो पूर्व सन्ध्यामा भोलिबाट सुरु हुँदैछ 2 दिनका लागि नेपालमा ठूलो लगानी सम्मेलन भइरहँदा के सुदूरपश्चिमलाई यस वर्षको लगानी सम्मेलनले न्याय देला त, के छोला त, के लगानी भित्रेला त, यस विषयमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग राष्ट्रिय योजना आयोगका सदस्य यतिखेर हामीसँग नै टेलिफोनमा जोडिनु भएको छ, सुशील भट्ट सर हुनुहुन्छ। उहाँलाई पुनः welcome गर्न चाहन्छु। भट्ट सर, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँले केही भन्दै हुनुहुन्थ्यो संक्षिप्तमा, त्यसपछि म अरूसँग
नवराजजी, मैले कानुनी पूर्वाधारको कुरो गरेँ होइन, त्यसमा हामीले जस्तो सार्वजनिक निजी साझेदारीको विधेयक र लगानी ऐन चाहिँ तर्जुमा भइसकेको अवस्था छ। त्यस्तै सरकारले वैदेशिक लगानी सम्बन्धी विधेयक पनि पास गरेको छ। वैदेशिक लगानी सम्बन्धी र अब प्रविधि सँग रिलेटेड भनौँ न, टेक्नोलोजी ट्रान्सफर एक्ट भन्छौँ। त्यस्तै विशेष आर्थिक विधेयक पनि आर्थिक क्षेत्र भनिसकेपछि स्पेसल इकोनोमिक जोनको कुरो गरेका छौँ, एकल बिन्दु सेवा प्रदान गर्ने भनेका छौँ। अब हामी is of doing business र कस्ट अफ डुइङ बिजनेसमा हामी आफूलाई कसरी सुधार गर्दै लान्छौँ भन्ने पाटो चाहिँ जरुरी हुन्छ। जग्गाको उपलब्धता सहज रूपमा हामी गराउन सक्छौँ भन्ने एसुरेन्स गराउनु पर्ने हुन्छ। शान्ति सुरक्षाका कुराहरूमा उहाँहरूलाई प्रत्याभूति दिलाउनु पर्ने हुन्छ प्रोस्पेक्टिभ लगानीकर्तालाई। त्यसैले यो विकास चाहिँ अब हेर्नुहोस् प्रक्रिया पनि हो। अहिले प्रोजेक्ट सोकेस गर्दैछौँ, डेमोन्स्ट्रेट गर्दैछौँ, अनि त्यसपछि अब त्यहाँ इन्ट्रेस्टेड जो इन्भेस्टरहरू छन् अब उहाँहरूसँग समझदारी पत्रमा पनि साइन हुँदैछ। र अब अरू पनि हामीले केही गर्नुपर्ने सुधारका कुराहरू छन् भने ती कुराहरू गर्दै चाहिँ अगाडि बढ्नुपर्छ। सुदूरपश्चिममा पनि आयोजनाहरू त्यहाँ सोकेस हुँदैछन्। आफ्नो यसको आफ्नै चाहिँ भनौँ न रिसोर्स पोटेन्सियल भएको ठाउँ हो। यहाँ धेरै सम्भावनाहरू छन्। अब ती सम्भावनाहरूको अब हाम्रो निड बेसमा प्रायोरिटीका साथ र त्यसको पूर्व तयारी गर्दै लगानीकर्तालाई चाहिँ हामीले रेड कार्पेटै बिछ्याएर welcome गर्ने।
हामी आशावादी हौँ, निराशावादी नहौँ, किनभने सुदूरपश्चिमले यसपटक लगानी पाओस् हामी पनि चाहन्छौँ, किनभने हामी सुदूरपश्चिममा बसिरहँदा सुदूरपश्चिममा ठुलो लगानी आयो भने हामी पनि एउटा उत्साहित हुनेछौँ, सुदूरपश्चिममा माहौल बन्नेछ। सुशीलजी, यहाँले बडो विज्ञ भएर बडो हामीसँग आफ्ना विचारहरू आदान प्रदान गरिदिनु भयो, साक्षात्कार गरिदिनु भयो। यहाँलाई म विशेष समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, thank you so much. यतिखेर हामीसँग राष्ट्रिय योजना आयोगका केन्द्रीय सदस्य यतिखेर हामीसँग हुनुहुन्थ्यो, एकजना महत्त्वपूर्ण सदस्य हामीसँग यतिखेर कुराकानीका लागि हुनुहुन्थ्यो, शुसिल भट्ट हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब म कार्यक्रममा कुराकानी गर्छु खास गरी खुटिया दिपायल फास्ट ट्र्याकको विषयमा। पछिल्लो समय सुरुङ मार्गको विषय भनियो र आन्दोलनमा यतिखेर स्थानीय जनता उत्रिनु भएको छ र यो किन तछाड मछाड गरियो त, किन कहिले सरकारले प्रदेशलाई दिने, कहिले केन्द्रमा तान्ने, किन जनतालाई चाहिँ दुःख मात्रै दियो त? यतिखेर हेर्ने हो भने बाटोको अवस्था अत्यन्तै नाजुक छ। बाटोमा चाहिँ हिँड्न डुल्न सकिन्न भने वरपरका जनताको जीवन त हेर्ने हो भने भनौँ न, मैले अस्ति पनि एउटा कुरा गर्दै थिएँ कि हिजो मात्रै खास गरी अब त्यो बाटोमा हिँड्ने हो भने मान्छे कति दिन बच्छ, कति वर्ष बच्नेवाला छ त्यो पनि थाहा छैन, किनभने धुलो धुवाले हैरान परेशान त्यहाँका जनताको यतिखेर आन्दोलन जायज पनि हो। र यसै विषयमा रहेर कुराकानी गर्दैछौँ। सङ्घर्ष समिति खास गरी धनगढी खुटिया दिपायल फास्ट ट्र्याकलाई चाहिँ समयमै सम्पन्न बनाउनुपर्छ, यसलाई निर्माण गतिलाई तीव्रता दिनुपर्छ र चाहिँ जनतालाई चाहिँ धेरै दुःख भयो, यसको चाहिँ तत्काल यसलाई चाहिँ मर्मत गरिदिनुपर्छ भनेर त्यहाँका जनताको आवाज पनि छ। यतिखेर त्यहाँको जो चाहिँ धनगढी खुटिया दिपायल फास्ट ट्र्याक सडकको सङ्घर्ष समितिका संयोजक हामीसँग यतिखेर जोडिनु भएको छ हेम विष्ट, उहाँलाई म welcome गर्न चाहन्छु। विष्टजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद भानु सर, नमस्ते।
नमस्ते, के छ खबर? त्यहाँ त आन्दोलन गर्न थाल्नुभयो तपाईँहरूको आन्दोलन किन हो भन्नुहोस् त?
हजुर, सर्वप्रथम आम जनसमुदायमा म क्षमा प्रार्थी छु, जुन यो चाहिँ बन्द गर्न हामीले बाध्य यो सरकारले गरायो। र विगत 5 वर्षदेखि यस सडकमा धुलो धुवा र खाल्डाखुल्डीको अप्टिकल गरी दुःख खेप्नु हुने आम जनसमुदायमा अझै पनि धैर्य देखाउनु हुने हो भने हाम्रो आयु, प्रत्येक व्यक्तिको आयु 20 वर्ष घट्छ भन्ने हामीलाई लागिरहेछ। र यो बाटो धनगढीको हसनपुरदेखि खुटियासम्म मर्मत हुनु पर्यो भनी 2070 सालदेखि लाग्दै आयौँ। त्यसै क्रममा गत वर्षको चैत्र 11 गतेको दिन हसनपुर निवासी समाजसेवी भाइ कुबेर सिंहको मुख्य भनौँ कुबेर सिंहको नेतृत्वमा हामीले एउटा समिति, सङ्घर्ष समिति गठन गर्यौँ र त्यसमा हामी मुख्यमन्त्रीज्यूको कार्यालय अगाडि, गेटकै अगाडि, अब के भन्ने शरम मानेर पनि भएन, शरीरको कपडा फुकालेर पनि हामी पिचमा, तातो पिचमा चाहिँ नि चैत्र 11 गते हामी 2074 सालको चैत्र 11 गतेको दिन हामी त्यहाँ लम्पसार भएका थियौँ, धरना गरेका थियौँ र उहाँले भित्रबाट सोफासेट मगाएर आफ्नो अगाडि त्यो बरन्डाको अगाडि बसेर हामीलाई आश्वासन दिनुभयो। त्यो म यहाँहरूमा र यहाँका जनताहरूलाई स्मरण गर्न चाहन्छु। उहाँले भन्नुभएको थियो, म 5-7 दिनभित्रै यो बाटोको विषयमा म के न के निष्कर्ष निकाल्छु भन्ने उहाँले हामीलाई आश्वासन दिनुभयो। ठिक एक वर्ष पुरा भयो हजुरको, चैत 11 गते ठिक एक वर्ष पुरा भएर 12 गते हामी बाध्य भएर 75 12 गते 75 सालको चैत्र 12 गते हामी एक वर्षको साँठगाँठ मिलायो भनौँ कि अब यो के गर्यो भनौँ। अब हामी बाध्य भएर चाहिँ अहिले रोडमा उभिनु पर्यो।
यो संयोग मान्नुपर्छ विष्टजी, किनभने जनताको धैर्यतालाई म सम्मान गर्न चाहन्छु, किनभने तपाईँहरूले जुन धैर्यता देखाउनु भएको छ म पुनः पनि सम्मान गर्न चाहन्छु, किनभने तपाईँहरूलाई घरि प्रदेश सरकारले झुक्यायो, घरि केन्द्रीय सरकारले झुक्यायो, घरि स्थानीय नगरपालिकाले तपाईँहरूलाई झुक्यायो, बनाइदिन्छु भन्दै गोदावरीले त्यस्तै गर्यो, धनगढीले त्यस्तै गर्यो भने अहिले बाध्यताले तपाईँहरू सडकमा आउनु भएको त्यसो भए होइन विष्टजी?
हजुर, एकदमै हामी बाध्यता भन्दा पनि अब त ज्यान जोखिममै पर्ने अवस्था भयो हजुरको।
हजुर,
हिजोको दिनमा यो बाटोमा चल्ने टिप्परले हाम्रा एकजना पूर्व बल्मीका हेड सर कि समथिङ कि जोशीज्यूको पनि टिप्परले किचेर चाहिँ एउटा निधन भएको अवस्था यहाँ सबैमा जानकारी छ। यस्ता घटनाहरू अब दोहोरिन लागे, फेरि चाहिँ यताबाट दुईटा टिप्परसँगै हिँडिने हो भने उताबाट विपरीत दिशाबाट आउने बाइक सर्वसाधारण चाहिँ ढलेर नालामा जाने अवस्था छ, दयनीय अवस्था छ हजुर। हामी बाध्य भयौँ हजुर। अब सरकार पक्षसँग भनौँ भने यस्ता झुटा आश्वासन मात्रै आउन थाले, अब हामी के गर्ने र कहाँ जाने भनेर एउटा रोडमा चाहिँ अझ फेरि हामी लम्पसार हुन बाध्य।
भने हिजोबाट तपाईँहरूले रोडलाई ठप्प पार्नु भएको छ त्यसो भए होइन?
हजुर, एकदमै ठप्प छ। अहिले पनि हामी बिहानै 5 बजीदेखि यहाँ चाहिँ सले चोकमा चाहिँ हामी चाहिँ बन्द गरेर बसिरहेको छौँ, सबै रोडमा उभिरहेको छौँ, सबै नेताजीहरूलाई गुहारे। अब के गर्ने हजुर, बाध्य छ। अब यो कसैले सुनिदिएर हुन्छ कि?
तत्काल तपाईँहरूको माग चाहिँ के हो? किनभने यतिखेर मुख्यमन्त्रीले पनि सुन्दै हुनुहुन्छ कार्यक्रम तातो बहस, अत्यन्त लोकप्रिय कार्यक्रम, प्रदेश प्रमुख मोहनराज मल्लले पनि यो कार्यक्रमलाई बडो चासोका साथमा मैले सुन्ने गरेको छु भनेर उहाँले मलाई बेला बखतमा भन्ने पनि गर्नुभएको छ होइन? म मेयर साहबले पनि भन्नुभएको छ म सुन्छु भनेर, उपसभामुख सभामुखले पनि भन्नुभएको छ म सुन्छु भनेर, धेरै मान्यहरूले सुन्दै हुनुहुन्छ, जनप्रतिनिधिहरूले 100% सुन्दै हुनुहुन्छ, गोदावरीको उपमेयरले पनि भन्नुहुन्छ नवराजी म तपाईँको कार्यक्रम सधैँ सुन्छु।
हजुर,
अब यो परिस्थितिमा तपाईँ भनिदिनुहोस्, खास तपाईँहरूको तत्काल माग चाहिँ के हो हेमजी?
अब सर्वप्रथम हाम्रा प्रदेश प्रमुखजी जो सन्चो भएर आउनुभयो उहाँप्रति म चाहिँ एकदम चाहिँ आभार छु, धेरै धेरै उहाँको चाहिँ स्वास्थ्य लाभको कामना पनि गर्छु, सन्चो भएर आउनुभयो। अब मुख्यमन्त्रीज्यूको कुरा मैले भनिहालेँ, उहाँले चाहिँ वैशाखभित्रै म यो बाटोमा पिच गरेर म आफै जान्छु भनेर भन्नुभएको थियो। यो दसैँ ताका भनौँ, एक कार्तिक महिनाको बेला उहाँ यो फास्ट ट्र्याकको स्याउलेदेखि 25 किलोमिटर अगाडिसम्म पुग्नु भएको थियो। म वैशाख जेठसम्म यो बाटो आफै त्यही गाडीमा लगेर म दिपाली पुग्नेछु भनेर उहाँले आश्वासन दिनुभएको थियो। हुन त उहाँसँग मैले सम्पर्क पनि गरेँ। म माघ 5 गते म अध्यक्षमा चयन भयो, 6 गते उहाँको कार्यालयमा म गएँ। गइसकेपछि उहाँले के भन्नुभयो भने यो रोड चाहिँ अहिले प्रदेशबाट चाहिँ सङ्घले लगिहाले, सङ्घले लगिसकेपछि तैपनि म प्रयास गर्छु त मुख्यमन्त्रीजीले भन्नुभएको हो। अब र मेयर साहबको कुरो, हिजो हाम्रो गोदावरी नगरपालिकाको मेयर साहबसँग हाम्रो फोन सम्पर्क भएर उहाँ यहाँ हामी बन्द भएको ठाउँमा पनि आउनुभयो र उपमेयरजी पनि आउनुभयो। उहाँले के गर्नुभयो भने यो बाटोमा चाहिँ दमकल पठाइदिनु भयो। अब के भन्ने, अब यो अति विडम्बना भनौँ न। अब यत्रो चाहिँ 20-20, 25-25 हजार लाग्छ होला सायद त्यो दमकल एकचोटि परिचालन गर्दाखेरि। त्यत्रो महँगो पानी हालेर दमकलले बाटोमा आगो लागेको त थिएन हजुरको, एउटा धुलो सामान्य चाहिँ धुलो ट्याङ्कर मार्फत चाहिँ समाधान हुने कुरा दमकल नै अब रोडमा लगाउनुहुन्छ भने यो कहाँसम्मको लज्जास्पद कुरा हो र कहाँसम्मको चाहिँ जनताले चाहिँ पानी फोहोरा नभएको अवस्था हो कि प्रदेशमा यो हाम्रो यो भिडलाई नियन्त्रण गर्नलाई दमकलबाट नियन्त्रण गर्न खोजिया हो कि धुलो मार्न खोजिया हो कि? यसमा हामी चाहिँ एकदमै एकचोटि त हाम्रो यो
त्यो सडकमा चाहिँ धान सान रोप्नु पर्ने होला नि त, त्यही भएर होला।
अब त्यस्तै त्यस्तै लाग्छ हजुरको। अब यस्ता यस्ता क्रियाकलाप भइरहेछन्। अब के गर्ने, सामान्य एउटा चाहिँ नि वनको समस्या हजुरको यो
रुख कटानीको होइन,
रुख कटानीको समस्या हो। रुख कटानीको पनि के हुँदो रहेछ भने हजुरको अब धेरै कुरा गर्यो भने राजनीतिमा असर पर्छ, राजनीति गर्यो भने मान्छे
यसले राजनीति गर्यो, यो त नेता भइसक्यो भन्छन् फेरि हेमजीलाई पनि होइन। अब त्योभन्दा तत्काल भनेको यो धनगढी खुटिया सडक जो अहिले तत्काल तपाईँहरूको बसोबास क्षेत्र छ, जहाँका जनतालाई चाहिँ अलि शास्ति भएको छ, त्यो क्षेत्रमा चाहिँ साँझ बिहान भनौँ न कमसेकम पानी हालेर सहज आवत जावत होस् भन्ने नै माग हो। त्यसो भए
हाम्रो माग त अब त्यही हो, प्राथमिकता भनेको अहिले तत्काललाई त अब किनकि व्यवस्था त स्याउलेदेखि धनगढीसम्मको हुनु पर्यो। र मेन कुरो भनेको के हो भने यो जस्तै अब मैले त अस्ति सुने हुँ, म त सहभागी त हुन सकेन। प्रधानमन्त्रीज्यूको कार्यक्रम डडेलधुरा जिल्लाको स्याउलेमा पानसमा बत्ती बालेर पश्चिम सेतीको उद्घाटन गर्यो भन्ने पनि सुन्यौँ। अब त्यस्तै पानसमै बत्ती बालेर उद्घाटन हुने हो, कुनै खाता छैन, कुनै चाहिँ कार्यक्रम सञ्चालन छैन, पानसमै बत्ती बाल्ने हो भने त यहाँ पनि सोरुङ मार्गको चाहिँ आवाज आएको, यसको पनि उद्घाटन गरिदिए त हुन्थ्यो हजुरको।
होइन विष्टजी, धेरै लथालिङ्ग छ नि। अब प्रदेशमा आएको फेरि सडकलाई चाहिँ केन्द्रमा तान्यो, रुख कटानीको आदेश छैन। मैले एउटै चासो के हो भने, चिन्ता के हो भने, साँझ बिहान हिँड्छन् त्यहाँबाट धेरैले भन्छन् नवराजी यो विषयमा बोलिदिनु पर्यो तपाईँले, तपाईँ जतिको मान्छेले एकपटक त बोलिदिनु पर्यो भने बच्चाहरूलाई दिनौँ हिँडडुल गर्नुपर्छ, महिलाहरू दिदीबहिनीहरू हिँडडुल गर्नुपर्छ, खाना ल्याउन जान होइन, अब त्यहाँ यातायातका साधनहरू बाइकमा हिँड्नेहरूको पनि तनावै छ भने तत्काललाई यसलाई मर्मत सम्भार गरिदिए पनि पुग्छ त्यसो भए त्यहाँका जनतालाई।
मर्मत सम्भार गर्नै पर्यो। भर्खर त हजुरको यो सिक्स लाइन काम जति बेला सञ्चालन भयो त्यति बेला चाहिँ यसको वैकल्पिक बाटो निर्माण गरेर अनि सिक्स लाइन निर्माण गरे भएपछि एउटा निष्कर्ष हुन्थ्यो, उताको जनताले पनि दुःख नपाउने अवस्था थियो उपभोक्ताले। अब यो के भयो भने डोजर हान्ने काम चारैतिर गरिदिने, काम सम्पन्न काहीँ पनि नगर्ने। अब ढुकुटी छैन, योजना ठुल्ठुला पास गरिदिने, सडक विभागले चाहिँ टेन्डर खन्ने, वन विभागले रोकिदिने, यस्ता यस्ता काम गर्ने हो भने यो संविधानको बुँदा यो नागरिकता वितरण गर्दादेखि लिएर यो देश टुक्राउनेसम्मका बुँदाहरू चाहिँ चेन्ज गर्न हुने, यो जिल्ला वन कार्यालयको बुँदा सडक विभागले चाहिँ काम गर्दाखेरि रोकिएको बुँदालाई चेन्ज गर्न नहुने, कहाँको संविधान हो र कहाँका नेता हुन्?
प्रधानमन्त्रीज्यूले प्रदेश सभामै भाषण गर्दा भन्नु भने रुख कटानीको आदेश आयो अरे, रुख काट्यो अरे, त्यसपछि चाहिँ जराको चाहिँ आदेश पाएन भनेर जनताले विरोध गरे, यो जरा भने रुख हो कि के हो भनेर पनि भन्नुभएको थियो कि उहाँले ठट्याउली पारामा।
अनि हजुरको अब यसमा म जोड्छु, यो जसै चाहिँ यदि इआई र रुख कटानको आदेश मात्रै माग्ने हो भने त यो बोक्टानदेखि लिएर अहिले सतपुरदेखि बोक्टानसम्म जो पिच हुँदैछ हजुरको, त्यो बाटोको त अहिले चाहिँ इआई भइसकेको अवस्था पनि छैन। त्यहाँ जमाजम चाहिँ डोजर लागिरहेछन्, त्यहाँ आदेश चाहिने कि नचाहिने?
इच्छा शक्ति हुनु पर्यो नि हेमजी, नेताहरूमा भिजन हुनु पर्यो, भिजनरी हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो। जनताको बीचमा चुनावको बेला जाने, वर्षभरि चाहिँ काँप दुलामा बस्या हुन्छन् होइन। अब भन्यो भने तितो लाग्छ, नाकमा लाग्छ उहाँहरूको, त्यसपछि फेरि मलाई गाली गर्छन्, उहाँहरू पनि रिसाउनुहुन्छ होइन। त्योभन्दा धेरै नबोलौँ, तत्काल यसको मर्मत सम्भार भइदियोस् भन्ने यहाँहरूको चासो होइन?
मर्मत सम्भार जबसम्म हुँदैन त्यहाँसम्म हाम्रो आन्दोलन जारी हुन्छ। अब हिजो कता कता सुनियो प्रशासनबाट 14 यो विधानको हो कि कानुनको हो कि त्यो त हामीलाई थाहा भएन हजुरको। 14 बुँदा अन्तर्गत तपाईँलाई ऐन अनुसार कानुन लाग्छ भन्ने कुराहरू पनि आए यहाँ बन्दकर्तालाई। अब त्यो कुन 14 बुँदा हो त्यो कानुन पनि सहन हामी तयार छौँ। लगभग आज त हाम्रो चाहिँ मासलाई चाहिँ नियन्त्रण गर्ने भनेर इन्सपेक्टर साहबले बिहानै हामीलाई फोन गरिसक्यो अतरियाबाट।
हामीलाई माथिबाट आदेश छ, तपाईँको बन्द गर्न तपाईँ पाउनुहुन्न, तपाईँले यदि पाउनुभयो भने हामी बल प्रयोग गर्छौँ, हामीलाई आदेशै छ भनेर।
होइन, जनताको आवाज सम्बन्धित निकायले सुन्नुपर्छ। हेर्नु, जनताको जायज मागलाई सम्बोधन गर्नुपर्छ। तपाईँहरूले पनि दुःख दिने काम चाहिँ जनतालाई नगर्नु होला, यति मात्र मेरो आग्रह छ होइन। तपाईँहरूका जायज मागप्रति म पनि भनौँ न ध्यानाकर्षण गराउन चाहन्छु सम्बन्धित निकायको, र म पनि आफ्नो ऐक्यबद्धता देखाउन चाहन्छु, किनभने जनताको माग सही छ भने त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ। हेमजी, समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। यतिखेर हामीसँग धनगढी खुटिया दिपायल फास्ट ट्र्याकका चाहिँ सडक सङ्घर्ष समितिका स्थानीय एकजना व्यक्तित्व हुनुहुन्थ्यो, हेम विष्ट हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्यौँ। अन्य व्यक्तित्वसँग पनि कुराकानी गर्ने प्रयास गरेको थिएँ। आजको तातो बहसको निर्धारित समय सकियो। खुटिया दिपायल फास्ट ट्र्याकको विषयमा कुरा गर्ने हो भने यसको मर्मत सम्भार र यसको तत्काल चाहिँ त्यहाँका जनताको जीवनसँग जोडिएको शास्ति भोग्नु परेको छ, धुलो धुवाले हैरान परेशान बनाएको यो सडकको तत्काल मर्मत गरिदिन आग्रह गर्नुभएको छ। त्यतिर सम्बन्धित निकायको ध्यान जाओस् भन्ने विनम्र अनुरोध गर्दै आजको तातो बहसबाट म पनि बिदा माग्छु। हवस् त, नमस्कार।